सुनेको अवस्था थिएँ होइन हर्क साम्पाङज्यूको। तर उहाँको र चाहे आफ्नो आर्थिक होस् या
दाजु र म
अलिकति परिचय दिउँ म। ल,
दाजु सुरु गर्नु।
नमस्कार। आज मलाई एकदम खुसी लागेको छ हाम्रो यो श्रमदान कन्टिन्यू भएको देखेर। हाम्रा यहाँ के अरे तानसेनबाट आउनुभएको पाहुना हुनुहुन्छ, उहाँ पाहुनालाई हामी स्वागत गर्न चाहन्छौँ। उहाँ पनि श्रमदान गर्नु भनेर आउनुभएको रहेछ, तर अभाग्यवश उहाँको समय नभएर आउनु सक्नु भएन। र उहाँको परिचय एकछिन।
मेरो राजेन्द्र बहादुर बज्राचार्य, तानसेन नगरपालिका वडा नम्बर 4 पाल्पा।
हजुर हजुर। अनि उहाँ चाहिँ साँच्चै भनौँ भनेदेखि एउटा देशले चिन्नु नसकेको जस्तो लाग्छ। उहाँ एउटा खेलकुदमा ब्याडमिन्टनको धेरै गेममा चाहिँ उहाँ खेलेर आज यो उहाँको उमेर योसम्म भएको छ। त्यस्तै उहाँले यहाँ यता फेरि सम्धि पर्नु हुँदो रहेछ। तपाईँको छोरी चाहिँ उहाँको के अरे बुहारी हो, छोरा बुहारी हो।
छोरा।
अनि त्यहाँदेखि चाहिँ उहाँ चाहिँ यहाँ सम्धि भेट्न आउँदाखेरि यो धरानको केही काम देखेर, श्रमदान देखेर एकदम उत्सव हुनाले उहाँले चाहिँ यहाँ भनौँ केही गर्छु भनेर आउनुभयो। र त्यसले गर्दाखेरि चाहिँ श्रमदान गर्नु नपाए पनि केही डोनेसन दिन्छु भनेर उहाँले चाहिँ त्यो डोनेसन यता हाम्रो दिनेश पन्तजीलाई दिनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ यो वाचन चाहिँ हाम्रो यता दिनेशजीले गरिदिनु म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद आदरणीय दाजु दत्तकुमार लिम्बू, आदरणीय नगर प्रमुख, उपस्थित सम्पूर्ण हामीलाई श्रमदाताज्यूहरू, मिडियाका साथीहरू र सम्पूर्ण हाम्रो श्रममा साथ दिने श्रमदाताज्यूहरूमा म दिनेश बान्ताउको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु यहाँहरूप्रति। आज धेरै कुरा मैले भन्न पनि चाहिनँ, सबै कुरो चाहिँ यहाँहरूको परिचयको बारेमा मैले भनिरहनुभन्दा उहाँ स्वयं आफूले नै दिइसक्नु भएको छ। मैले धेरै धेरै खण्डन गरिनँ र हामीले के गरिरहेका छौँ, के गर्दैछौँ भन्ने कुराहरू यहाँहरूको सहयोग, यहाँहरूको उपस्थिति नै हामीले सर्वमान्य राखेका छौँ। यहाँहरूले यो उपस्थिति, यो सहयोगकै कारण हामीले सोचेका छौँ हामीले राम्रै काम गरिरहेको रहेछौँ भन्ने कुरा हामीले लागेको छ। र हामीले राम्रो काम गरिरहँदाखेरि अहिले विभिन्न साथीहरूले, दलका साथीहरूले टिक्का टिप्पणीहरू गरिरहनु भएको छ। उहाँहरूलाई पनि स्वागत छ, धन्यवादै छ। किनकि हामीले चाहिँ नि हाम्रो जब कुरा हाम्रो चल्नु थाल्छ, हामीहरू हाइट अलिक बढेछ भन्ने हामीले महसुस गरेका छौँ। जसको हाइट हुँदैन, जसको कुरै हुँदैन, ऊ मान्छे चाहिँ अब त्यस्तै तल्लो लेभलमा हुन्छ, हामीले त्यो ठान्छौँ। त्यस कारणले अब हाम्रो कुराहरू गर्नु थाल्छ, हाम्रो हाइट, हाम्रो चाहिँ उपस्थिति देखेर यहाँ साथीहरू अलिक हच्किएको हो कि जस्तो मलाई लागिरहेको छ। तर तपाईँहरूलाई म के भन्न चाहन्छु भने नहच्किनु होला। राम्रो काम गर्दाखेरि, देशको लागि राम्रो काम गर्दाखेरि तपाईँहरूले पनि आएर साथ सपोर्ट गरेर यो देशलाई निकास दिनुपर्छ भन्ने पनि मैले यहाँहरूप्रति जानकारी गराउन चाहेँ। र मैले धेरै बोलिनँ। अब यहाँ टाढाबाट आउनुभएको हाम्रो राजेन्द्र सर हुनुहुन्छ, उहाँलाई धरानमा स्वागत छ, हाम्रो टिममा स्वागत छ। नगर प्रमुखको तर्फबाट यहाँलाई चाहिँ धन्यवाद छ। तपाईँहरूले आएर हामीले हरेक कुराहरू, हरेक अप्ठ्यारो हुँदो हामी साँगुरोमा परेको बेला तपाईँहरूले साथ दिइरहनु भएको छ, खुसी लाग्छ। योभन्दा ठुलो हामीले केही सोचेका छैनौँ। तपाईँहरू नै सबै कुरो हामीले गरेको कामहरूलाई हेरेर तपाईँहरूले हामीले साथ सपोर्ट गरिरहनु भएको छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरि आज हाम्रो उहाँ राजेन्द्र बहादुर बज्राचार्य तानसेन पाल्पाबाट आउनुभएको छ। उहाँले श्रमदाताहरूलाई पानीहरू चाहिँ खाजाहरू खानको लागि तपाईँहरू हरेक श्रमदान गर्दाखेरि खाजा खानुपर्छ, पानी पिउनुपर्छ भन्ने मान्यता लिएर उहाँले चाहिँ हामीलाई 10,555 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। साथै सुम्निमा पारुहाङले यहाँको परिवारप्रति सदा आशीर्वाद दिइरहन् भन्ने हाम्रो शुभकामना छ। र यहाँहरूलाई मैले धेरै कुरा जोड्न चाहिनँ र मेरो कुरा अहिले यहाँ मेरो नगर प्रमुखको अन्य कार्यक्रम काठमाडौँबाट आउनुभएको छ, उहाँ कार्यक्रम हुने भएको कारणले गर्दाखेरि मेरो यो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। र यो सरलाई, राजेन्द्र सरलाई यो मैले दिएँ, पैसा पनि माग्नु परेन। हजुर हजुर हजुर।
ठिकै छ, धन्यवाद छ। मलाई पनि धेरै यो पहिलादेखि नै मलाई धरानमा आएर उहाँको धेरै मैले चर्चा सुनेको अवस्था थिएँ होइन हर्क साम्पाङज्यूको। तर उहाँको म अहिले जे जस्तो अवस्था भए पनि मलाई चाहिँ नि उहाँको त्यो तौर तरिका हेर्दाखेरि मान्छेले यसले गर्छ र के गर्छ भन्ने कुरा छ। म पहिलेदेखि एउटा खेलाडी भएको हुनाले, पहिलेदेखि म आफै स्वयं श्रम गर्ने मान्छे भएको हुनाले म श्रमको हिसाबले म आज यो अवस्थामा आइपुगेको हुँ। त्यसकारण मलाई चाहिँ नि यो देशमा हर्कजीले यो सुरुवात गर्नुभएको मलाई धेरै खुसी लागेको थियो। त्यसकारण योभन्दा 2-3 महिना अगाडि नै मलाई आउने इच्छा थियो। हाम्रो पाल्पाबाट टिम पनि आउने इच्छा गरेको अवस्था, तर देशको परिस्थिति अनुसार चाहिँ नै हामी आउन सकेनौँ र यस्तै परे पछि हामी आउनेछौँ भन्ने म बाचा गर्दछु। र यही श्रमदान कस्तो किसिमको हुन्छ भनेर मलाई चाहिँ नि एउटा अनुभव गर्नको लागि पनि म धरान आएको हो। र म चाहिँ नि अब धेरै कुरा त बोल्दिनँ, तर उहाँको यो चाहिँ नि श्रमदान देखेर म धेरै नै कृतज्ञ छु। र आगामी दिनहरू पनि केही सहयोग चाहिएको खण्डमा मेरो फोन नम्बर यहाँ छ र हामी पाल्पा टिमहरू आएर चाहे आफ्नो आर्थिक होस् या चाहिँ भौतिक हामी सहयोग गर्नेछौँ भने मैले यति हजुरलाई यति सानो मैले सहयोग गर्नुमा म धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, नमस्कार।
अब केही कुरा हाम्रो दाजुले ए यो चाहिँ यहाँ
यो पहिला।
म चाहिँ धरानकै हुँ, चतरा लाइन मेरो घर, नगरपालिका छेउमै छ मेरो घर चाहिँ।
यता एकपल्ट घुमाइदिनु त सबै यहाँ दाजु र म।
अनि
हस्, धन्यवाद, धन्यवाद दाजु। ल अब बाँकी उहाँको
म चाहिँ घर चतरा लाइन नगरपालिकाको भन्दा पूर्वपट्टि 10-12 घर पूर्वपट्टि मेरो घर। मेरो पसल राधाकृष्ण स्टोर भाँडा पसल छ। र हाम्रो सम्धि साहबले चाहिँ आजभन्दा 4-5 महिना अगाडिदेखि नै उहाँहरू आउने इच्छा, साथै मेरो साडु दाई पनि हुनुहुन्छ पाल्पामा डक्टर, उहाँहरू पनि टिमवर्क गरेर उहाँहरू आउने भन्नुभएको थियो, त्यो जुरेको छैन। यसपालि दसैँमा अब यसो जुरियो उहाँहरू आउने, तर श्रमदान गर्नु पाउनु भएन यो समयको मौसमले गर्दाखेरि पनि। फेरि पनि उहाँहरू 3-4 महिनापछि आउनुहुन्छ। उहाँहरू आउँदाखेरि म पनि त्यहाँ इन्भल्भ भएर हामी श्रमदानमा हामी फेरि प्रत्यक्ष हामी जोडिनेछौँ। धन्यवाद।
अन्तमा मेरो एउटा कुरो, अन्तमा सायद अब यता साथी हामी एउटै लेभलका रहेछौँ। उहाँ असारमा जन्मिनु भएछ, म भदौरे, अनि हामी 2 महिना मात्रै जेठा कान्छा भयौँ।
2 महिना जेठो कान्छो।
र अब यता उहाँको सम्धि भनेपछि मेरो पनि सम्धि पऱ्यो, भैँसुरी सेवा गर्न चाहन्छु।
लु सेवा
हस्।
यति नै भन्न चाहन्छु।